समानुपातिकतर्फ क्लस्टर मिलाएर बन्दसूची अनुसार नाम पठाउन निर्वाचन आयोगले दलहरूलाई दिएको समयसीमा आज सकिँदैछ। यसका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको 110 सीटका लागि निर्वाचित हुने सांसदको नाम छान्न विभिन्न दल गृह कार्यमा जुटेका छन्। समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएका प्रत्यक्षतर्फ पहिलो बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 57, नेपाली कांग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 4-4 सीट पाएका छन्। एमाले हिजो नै 16 जना समानुपातिक सांसदको नाम टुङ्गो लगाउँदै सार्वजनिक गरेको छ। अरू बाँकी 5 दलले आज अन्तिम निर्णय गरी निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। दलित, आदिवासी, जनजाति, खसार्य, मधेसी, थारू तथा मुस्लिमको प्रतिनिधित्व हुने गरी बन्द सूचीमा नाम समावेश भएको क्रम अनुसार आयोगमा सूची बुझाउनु पर्ने हुन्छ। दलका तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने कुल सदस्य संख्याको 33% महिलाको प्रतिनिधित्व अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। यसका लागि रास्वपाले आज सचिवालय बैठकबाट निर्णय गर्दैछ। यसअघि शनिबार नै बस्ने भनिएको बैठक सभापति रवि लामिछाने अस्वस्थ भएपछि आजको लागि सारिएको थियो। आजको भर्चुअल बैठकमा समानुपातिक उम्मेद्वार सिफारिस र वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउन आवश्यक कदमबारे बैठकमा छलफल हुँदैछ। समानुपातिक तर्फ प्राप्त मतको आधारमा पार्टीले 57 सीट पाउनेछ। प्रत्यक्षतर्फ 125 सीट जितेकाले प्रतिनिधि सभामा रास्वपाको 182 सांसद रहने भएका छन्। यसैबीच वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्ने तीव्र तयारीमा देखिएका छन्। उनले आफ्नो आधिकारिक फेसबुक पेजमा प्रधानमन्त्रीको इमेल समावेश गरेका छन्। आधिकारिक रूपमा प्रधानमन्त्री नियुक्त हुनु अघि उनले बालेन फर पीएम नेपाल नामको इमेल सामाजिक सञ्जालमा समावेश गरेका हुन्। निर्वाचन आयोगको पूर्ण नतिजा सार्वजनिक भइसकेकाले छिटै नयाँ सरकार गठन हुन गइरहेको छ। रास्वपा सभापति रवि लामिछाने र वरिष्ठ नेता शाह मन्त्री छनौटमा व्यस्त छन्। प्रधानमन्त्री बालेन बन्ने लगभग निश्चित छ। रास्वपाले यसअघि मन्त्री बनिसकेका र नयाँ सांसदलाई पनि मन्त्री बनाउने सम्भावना छ। अर्कातर्फ पार्टीका सांसदहरूभन्दा बाहिरबाट विज्ञहरूलाई मन्त्री बनाउन सक्ने चर्चा पनि छ। यद्यपि यसबारेमा आधिकारिक धारणा सार्वजनिक भइसकेको छैन। यता बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा केही नीतिगत कुराहरूको झमेला रहेको चर्चा पनि भइरहेको छ। कतिपय रास्वपाका नेताहरूले बोलेका कुराहरूलाई लिएर रास्वपाले बालेनलाई धोका दिन लागेका भन्नेसम्मका हल्ला चलेका थिए, तर रास्वपाले त्यसलाई खण्डन गरिसकेको छ। तर विधान बाधक रहेको भन्ने कुराले भने केही संशय थपेको छ। यद्यपि बाहिर आएको जस्तो बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन विधान बाधक नभएको सहमहामन्त्री विपिन कुमार आचार्य बताउँछन्। पार्टीको महाधिवेशन नै नभएको बेला संक्रमणकालीन विधान बमोजिम नै बालेन प्रधानमन्त्री बन्ने उनको जिकिर छ। बाहिर जुन किसिमका हल्ला आएका छन् त्यसमा सत्यता छैन। पार्टीको महाधिवेशन नै नभएको बेला संक्रमणकालीन विधान बनाएका छौं। सहमतिमै संसदीय दलको नेता चयन गर्दा विधान बाधक हुन्छ जस्तो मलाई लाग्दैन, उनले भने। पार्टी स्थापनाको बेला हामीले उच्चतम प्रजातान्त्रिक अभ्यास देखाउनका लागि निर्वाचन अगावै पार्टी सदस्यबाट संसदीय दलको नेता छान्ने व्यवस्था गरेका थियौं। विधानमा केही समस्या आएछ भने पनि केन्द्रीय समिति छ, त्यसले बाधा अड्काउन फुकाउन सक्ने व्यवस्था राखिएकोले कुनै समस्या छैन। यता राजनैतिक दल सम्बन्धी ऐन 2073 भएको व्यवस्था र रास्वपाको विधान आपसमा बाजिएकाले अहिलेकै अवस्थामा बालेन प्रधानमन्त्रीको उम्मेद्वार बन्न नसक्ने सञ्चार माध्यमहरू मार्फत विभिन्न धारणा सार्वजनिक भएका छन्। राजनीतिक दलको ऐनको दफा 25 को उपदफा 1 मा संसदीय दलको नेता सम्बन्धी व्यवस्था गरिएको छ। सम्बन्धित दलको निर्देशन बमोजिम संघीय संसद वा प्रदेश सभाको संसदीय दलका सदस्यले आफूमध्ये एकजना संसदीय दलको नेता निर्वाचित गर्नेछ, ऐनमा व्यवस्था छ। सोही ऐनको उपदफा 2 मा संसदीय दलको निर्वाचन तथा त्यस सम्बन्धी अन्य कुरा सम्बन्धित दलको विधानमा उल्लेख भए बमोजिम हुनेछ भनिएकाले अन्योलता देखिएको छ। तर रास्वपाको विधानको धारा 66(8 मा निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि इच्छुक उम्मेद्वारहरूमध्ये प्रतिनिधि सभा सदस्यीय दलको नेता छनौटका लागि निर्वाचन हुने व्यवस्था छ। विधानको उपधारा 8 ख मा क बमोजिम सम्पूर्ण पार्टी सदस्यहरू मतदाता रहने व्यवस्था गरिएको छ। संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुनेछ। उपधारा क बमोजिमको निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउनेछन्, विधानमा व्यवस्था छ। उपधारा घ मा संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुनेछ, विधानमा भनिएको छ। उपधारा क र ख बमोजिम कुल खसेको सदर मतको 50% प्लस 1 मत ल्याउने उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुने व्यवस्था छ। 50% प्लस 1 मत नल्याएमा बढी मत ल्याउने दुई जना बीच पुनः निर्वाचन हुने व्यवस्था छ। उपधारा क बमोजिमको निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउनेछन्। उपधारा क र ख बमोजिम हुने निर्वाचनमा कुल खसेको सदर मतको 50% प्लस 1 को संख्यामा मत ल्याउने उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुनेछ। कुनै पनि उम्मेद्वारले कुल सदर मतको 50% प्लस 1 को संख्यामा मत प्राप्त गर्न नसकेमा बढी मत ल्याउने दुई उम्मेद्वार बीच पुनः निर्वाचन हुनेछ र विजयी उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुनेछ, विधानमा व्यवस्था छ। विधानको उपधारा च मा संसदीय दलको नेता पराजित भएका निर्वाचित सदस्यहरू मध्येबाट दलको नेता छनौट गर्ने पनि व्यवस्था रहेको छ। माथि जुनसुकै कुरा लेखिएको भए तापनि प्रस्तावित संसदीय दलको नेता राष्ट्रिय निर्वाचनमा पराजित भएमा वा कुनै कारणवश संसदीय दलको नेताको पद रिक्त भएमा पार्टीको तर्फबाट विजयी इच्छुक उम्मेद्वारहरू बीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुनेछ। यस निर्वाचनमा पार्टीका सम्पूर्ण सदस्यहरू मतदाता हुन पाउनेछन्, विधानमा भनिएको छ। विधानको धारा 80 मा बाधा अड्काउ फुकाउको व्यवस्था बमोजिम विधान लागू गर्ने क्रममा कुनै बाधा अड्काउ परे त्यस्तो बाधा अड्काउ फुकाउने अधिकार केन्द्रीय समितिलाई हुने स्पष्ट व्यवस्था छ। अधिवक्ता तथा विधानका मस्यौदाकार यज्ञमणि न्यौपाने विधानमा जुनसुकै व्यवस्था भए पनि पूर्व सहमति कार्यान्वयनमा बाधा नपर्ने जिकिर गर्छन्। प्रजातान्त्रिक मूल्य र मान्यता कार्यान्वयनका लागि राखेको हो, तर कुनै पनि पदका लागि एकल उम्मेद्वार भयो भने स्वतः विजयी भएको हुनेछ। सात बुँदे सम्झौता तलमाथि हुन सम्भव छैन। सबैभन्दा ठूलो कुरा नैतिकता हो, त्यसलाई नै शिरोधार गरी अगाडि बढ्नुपर्छ, उनले भनेका छन्।